भइराखेको कुनै छानबिनको प्रक्रिया, कुनै अनुसन्धानको डकुमेन्ट्सहरू बाहिर आउँछ र एउटा फिल्मको स्टोरी जस्तो स्क्रिप्ट बनाएर छापिन्छ, त्यो यस्तो भएको थियो, उस्तो भएको थियो, त्यो के आधार हो त, हैन? र भोलि गएर विगतमा त धेरै पटक उहाँहरूले समाचार लेख्नुभयो, अर्को दिन सच्याइएको भनेर कुनामा कता माफी माग्नुभयो, अनि कति विश्वास गर्ने हामीले भन्ने कुरा हो एउटा कुरा। अर्को कुरा, तपाईँले कसैलाई अभियोग लगाउनुहुन्छ, प्रश्न सोध्नुहुन्छ, तर हातखुट्टा बाँधिदिनु भएको छ, थुनाभित्र राखिदिनु भएको छ, मुखमा पनि टेप लगाइरहनु भएको छ, अनि भाला घोचिरहनु भएको छ बाहिरबाट, अनि जवाफ दे जवाफ दे भन्नुहुन्छ, अनि त्यो जवाफ कसरी दिन्छ? हातखुट्टा त बाँधिदिनु भएको छ, मुखमा पनि टेप लगाइदिनु भएको छ, उहाँलाई चाहिँ बारको भित्र थुनेर राखिदिनु भएको छ। यदि यो कुराहरूमा कुनै प्रश्न छ, कुनै अभियोग छ भने त उहाँको जवाफ पनि त सुन्न पाउनु पर्यो नि, होइन र? यसमा फेरि अभियोग सङ्गठित रूपमा लगाइरहने, थोपरिरहने, उहाँलाई बोल्न पनि नदिने, जवाफ पनि बाहिर आउन नदिने, केही नहुने भनेपछि त हामीले पनि त स्पष्ट पार्नुपर्ने कतिवटा कुराहरू हुन्छन् र त्यो स्वाभाविक रूपमा हामी स्पष्ट पार्न चाहन्छौँ। त्यो हिजोको फेसबुक स्टेटस त्यो स्पष्ट पार्न खोजिएको केही कुराहरू। हामी अदालतमा अहिले यो प्रक्रिया गएको छैन र हिजोको स्टेटसमा लेखिएको कुराहरू कुनै पनि कानुनी प्रक्रियालाई हामीले अवरोध गर्ने, प्रभावित पार्ने किसिमको छैन। हाम्रो अभिव्यक्ति हो त्यो कि हामीमा उठिराखेको प्रश्नहरूको केही जवाफ हामीसँग अहिले नै छ है, हामी अहिले नै भन्न चाहन्छौँ, अहिले नै दिन चाहन्छौँ र परिस्थितिहरू के कस्तो छ भनेर तपाईँहरूलाई सुनाउन पनि चाहन्छौँ भनेर त्यो दिएको। अब हेर्नुहोस् न, यहाँ कानुनी प्रक्रियामा राज्यले गरिराखेको एकतिर चाहिँ हुँदै नभएको स्क्रिप्ट, सिनेमाको स्क्रिप्ट जस्तो बाहिर ल्याएर सङ्गठित रूपमा, प्रायोजित रूपमा प्रकाशित गर्न लगाइन्छ। अर्कोतिर चाहिँ अर्को साझेदारले पठाइसकेको पत्रको आधारमा पनि कोशी प्रदेशको पूर्व राज्य मन्त्री, पूर्व मन्त्री, उहाँ त दोषी भनेर प्रमाण यथेष्ट छ, तर लिएर जाने ठेकेदारलाई चाहिँ कानुनी प्रक्रिया नचलाइने भनेर लीला वल्लभ अधिकारी माथि कुनै किसिमको प्रक्रिया नचलाइने रे, तर उहाँले जसलाई ठग्न खोज्नु भएको थियो त्यो गरिबहरूलाई चाहिँ ऐन लाग्ने रे, कानुन लाग्ने रे। भनेपछि यो कसरी पक्षपाती बिहेभ भइराखेको छ, कसरी प्रतिशोध भइराखेको छ भन्ने कुरा यदि भइराख्दाखेरि अनि हामी चाहिँ नबोली बस्ने, हामीले चाहिँ लेख्न पनि नहुने भन्ने त हुँदैन, होइन? उहाँहरूको रिट चल्छ भने हाम्रो ट्विट चल्छ, त्यो हो, त्यति त हामी लेख्न पाउँछौँ।
म साथीहरूले उठाएको जिज्ञासामा थोरै।
कुनै पनि चेक साइन गर्दै गर्दाखेरि त्यसको सपोर्टिङ डकुमेन्ट्सहरू मोर इम्पोर्टेन्ट हुन्छ। चेक र चेकको सिग्नेचर भन्दा पनि त्यो कुन माइनोटको आधारमा साइन गरिएको थियो, त्यसको सपोर्टिङ डकुमेन्ट्सहरू के थियो भनेर। जस्तै व्यवस्थापकीय प्रक्रियामा के हुन्छ भने निड अफ पेमेन्टको प्रोसेस के हो त, निड अफ पेमेन्ट कहाँबाट सुरु भयो, त्यसको टिप्पणी जुन हामी भन्छौँ सरकारी कामकाजमा, यता भाउचरहरू आउँछ, त्यो कुराहरू। र गणेशजीले भन्नुभएको जस्तै यो कुरा अदालतमा छलफल भइरहेको कुरालाई मानौ अदालत मैले नै चलाएको छु भनेर त्यसको एउटा भाष्य सृजना गर्न सक्ने प्रयासलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? हामी त चुप लाएर बसेको छौँ अदालतको प्रक्रियालाई सम्मान गरेर, होइन? त्यो भइराखेको छ प्रक्रिया, अनि बिचबिचमा सूचना लिक गरेर। अर्को कुरा तपाईँले सोध्नु भएको कुरा चाहिँ कानुनभन्दा पनि पोलिटिकल कुरा हो। पोलिटिकली उहाँले मलाई थाहा थिएन, मलाई थाहा छैन भनिरहनु भएको थियो। हामीले पनि उहाँले उहाँ आफै उपस्थित भएर कतै पनि रकम लिनुभएको छैन भन्ने कुरा त छानबिन समितिले नै भनिसक्यो, त्यो एउटा पाटो सकिसक्यो। अब अनुसन्धान र छानबिन फरक कुरा हुन्छ। छानबिन संसदीय विशेष छानबिन समितिले गर्यो, त्यसमा उहाँले आफ्नो अभिव्यक्ति 9 घन्टा लामो बयानमा यो कुराहरू भनिसक्नुभयो, त्यसमा कुनै पनि आएन। 449 पेज नम्बरमा तपाईँले हेर्दै गर्दाखेरि यहाँ यसको स्पष्टता पनि लेखिएको छ। अब आएर अनुसन्धानले के देखायो भने उहाँले चेक कतै साइन गर्नुभएको रहेछ। अब प्रश्न के उठ्यो, तपाईँलाई यदि जानकारी थिएन भने त्यो चेक साइन गर्दै गर्दाखेरि किन थाहा पाउनु भएन तपाईँले? त्यो बेला थाहा पाउनु पर्ने होइन। अब यसमा दुईवटा कुरा हुनसक्छ, त्यसको सपोर्टिङ डकुमेन्ट के थियो होइन, त्यो त उसलाई त्यहाँ त रिमार्क्समा कतै यो कुरा उल्लेख हुन्छ कि इन्स्टलमेन्ट तिरेको, ब्याज तिरेको कि डिपोजिट गर्न पठाएको भन्ने कुरा त खुलेको छैन नि कतै। हामी यो दाबी गर्न सक्दैनौँ र अब कानुनी रूपमा कि त्यो इन्स्टलमेन्ट र ब्याज तिरेको होइन, त्यो डिपोजिट गर्न पठाएको त्यहाँ भनेर। सो यसरी अतिरञ्जित गर्ने हो भने त हामीसँग अर्को बाटो छ। तर हामी के भन्छौँ भने त्यो यसमा तर्क वितर्क म गर्न चाहदिनँ। यो कानुनमा, अदालतमा अनुसन्धान पश्चात पुग्ने डकुमेन्टले गर्ने निर्णयहरू हो।